पनि नीति राजनीति हो। राजनीतिले जस्तो सपना देख्छ त्यो सपनामा हिँड्ने काम हाम्रो हो। उहाँहरूले देखेको सपना पनि अब सीमाभित्र देख्नु पर्यो भन्ने मात्रै हाम्रो प्रश्न हुन्छ। किनकि हजुरहरूले यहाँ जति कुराहरू राखिरहँदा काठमाडौँ महानगरपालिका हुनुपर्ने यो रामेछाप जस्तो लाग्छ मलाई। त्यति पैसा थियो भने सायद हजुरहरूले यो गुनासो गरिरहन पर्थेन होला। आफ्नो थैलीको मुख हेर्नु पर्यो सबभन्दा ठुलो कुरा। त्यस कारणले त्यसपछि कार्यान्वयनको चरणमा हो, हामी 100% 100मा 100 दुधले नुहाएका होइनौँ भन्नलाई यो कार्यक्रम गरे हो। नभए भने त हामी तपाईँलाई यो कार्यक्रम किन ल्याउँथ्यौँ र? हामी 100मा 100 सही नहुन सक्छौँ, 100मा 100 दुधले नुहाएका होइनौँ। त्यस कारणले गर्दा हाम्रा कमी कमजोरी के छन् त नि भनेर तपाईँसम्म आएको हो कि यहाँ। त्यो कुरा हजुरहरूले पनि बुझिदिनु पर्यो। हजुरहरूको फिडब्याक लिनका लागि भोलि करेक्सनको पाटोमा, सुधारको पाटोमा कति सकिन्छ प्रयत्न हामी गर्छौँ, तर टिपोट गर्नलाई यहाँ आएको र हजुरहरूका गुनासा पनि सुनियो र यसलाई आगामी दिनमा करेक्सनको पाटोमा मैले एउटा ब्युरोक्रेसी प्रशासनिक संयन्त्रको तर्फबाट कर्मचारीका आचरणका अनुशासनका विषयहरू जति उठेका छन् ती विषयप्रति मेरो पनि गम्भीर ध्यानाकर्षण भएको छ। त्यसलाई आगामी दिनमा मैले आफूले, किन भन्दाखेरि यहाँ अलिकति कार्यालय समयभन्दा बाहिरको गतिविधिमा मेरो त्यति उहाँहरूप्रति निगरानी नहुन सक्छ र उहाँहरूको व्यक्तिगत अधिकारको पनि विषय हुन सक्छ। त्यस कारणले कतिपय त्यस्तो व्यक्तिगत विचारहरू राख्दा कार्यालयका कामहरूलाई प्रत्यक्ष परोक्ष रूपमा असर गर्ने गरी राख्नुहुन्न भन्ने खालको मैले कर्मचारी मित्रहरूलाई पटक पटक भनेको पनि छु। अब उहाँहरू बसेर कुन ठाउँमा के कुरा गर्नुहुन्छ त्यसको सबै जिम्मेवारी त मैले लिन सक्दिनँ, तर नैतिक रूपमा त्यसको जिम्मेवारी मैले लिनुपर्छ र लिन पनि चाहन्छु र लिने पनि छु भन्ने एउटा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र विशेष गरी अब यहाँनिर हामीले पालिकामा हजुरहरूले जति पनि कुरा राख्नुभयो, नगर प्रमुखहरू, जनप्रतिनिधिहरू, हामी कर्मचारीको विषयमा पनि राख्नुभयो, त्यो आगामी दिनमा हामी त्यसलाई सुधार र एउटा सुझावको रूपमा लिएर सुधारको बाटोमा अग्रसर हुनेछौँ भन्ने खालको कमिटमेन्ट पनि गर्न चाहन्छु। विशेष गरी सबैजनालाई मैले एउटा अनुरोध के गर्न चाहन्छु भने, मैले जहिले पनि भन्छु, संसारमा तपाईँलाई एउटा कुरा थाहा छैन भने त्यो आफ्नो गल्ती हो। मात्र एउटा कुरा तपाईँलाई थाहा छैन भने आफ्नो गल्ती हो। संसारमा कसैले पनि थाहा नपाउने भनेको आफ्नो गल्ती हो। त्यो गल्ती अर्काले भनिदिनुपर्छ। त्यस कारणले गर्दाखेरि आफ्नो गल्तीलाई छोप्ने र अर्काको गल्तीलाई फुकाउने प्रयास भन्दा आफ्नो गल्तीलाई फुकाउने र अर्काको गल्तीलाई छोप्ने प्रयासमा अग्रसर हुनुहोस् भन्ने खालको मैले एउटा अपेक्षा पनि गर्छु। हामी पनि त्यसैमा चाहिँ लाग्छौँ र आफूलाई सकारात्मकमा राखौँ भन्न चाहन्छु मैले विशेष गरी। र अरूलाई ब्लेम गरिरहँदा तपाईँ हामी कति ठिक छौँ त? ल हजुरहरूले योजनाका कुरा गरिरहनु भएको छ, त्यहाँ सबै योजनामा प्रमुख प्रशासकीय अधिकृत आउनुपर्ने हो। वडा समितिको के काम हो? नागरिक समुदायको के काम हो? तपाईँहरू उपभोक्ताको के काम हो? गुणस्तर भएको छैन भने रिपोर्टिङसम्म त गरिदिनु पर्यो, अनि त्यसपछि नै हामी जान्छौँ। एउटा विद्यालयमा पढाइ भएन भन्ने कुरा शिक्षा शाखालाई थाहा हुनु पर्यो, अनि नै बल्ल जान्छ। शिक्षा शाखामा दुईजना कर्मचारी छन्, कता कुद्ने हो हजुरले आफै भन्नुहोस्। 56वटा विद्यालय छन्, कतिपटक अनुगमन गर्ने, अनुगमन गर्न पनि फेरि चाहिँ खर्च पर्च पनि लाग्ला, हिँडेपछि बाइकमा तेल त हाल्नु पर्ला, त्यो पनि त पालिकाले व्यवस्थापन गर्नुपर्ने हुन्छ। हामीले सकेसम्म गरेका छौँ। गुणस्तरको कुरा मैले हजुरलाई पटक पटक के अनुरोध भनेको छु भने, उपभोक्ता समितिको केसमा उजुरी ल्याउनुहोस् न, कारबाही गर्न म तयार छु नि त। म डगमगाउँदिनँ कसैले भनेर त्यो दायाँ बायाँ हुँदैन, प्रमाण ल्याउनुहोस्। हामी त्यस्ता उपभोक्ता समितिका हामी सब क्यान्सल गर्न तयार छौँ। त्यो खालको प्रमाण चाहिँ आउनु पर्यो। र अब माइनर गएको हुन्छ, आधिकारिक दुनियाँ मान्छेले सही गरेको हुन्छ, हामी के गरौँ त्यसमा? हामी त हेर्छौँ, सही हेर्छौँ, त्यसपछि दिन्छौँ। त्यसमा हजुरहरूको नै पहरेदारको भूमिका हुनुपर्छ जस्तो लाग्छ मलाई। विशेष गरी अघि एउटा योजनाको कुरा पनि आएको थियो। मैले आउने बित्तिकै सबै अध्यक्षज्यूहरू मार्फत वडामा हामी घुम्ती शिविर मार्फत योजना सम्झौता गर्न चाहन्छौँ। म प्रमुख प्रशासकीय अधिकृतले भ्याउने नभ्याउने अवस्थामा अथवा म जान भ्याउँदिनँ, मैले मेरो वरिष्ठ अधिकृत आठौँ तहको होम सर हुनुहुन्छ, उहाँलाई सबै जिम्मेवारी दिएर सबै वडा वडामा पुग्नका लागि मैले उहाँलाई अधिकार दिइसकेको थिएँ। तर कुनै पनि वडाबाट त्यो चाहिँ माग नभएको हुनाले हजुरहरू दुःख पाएर पालिका जानुपर्ने अवस्थाको सिर्जना भएको हो। त्यो वडामै समस्या समाधान हुन्छ। माग गर्नुहोस्, आएन भने बल्ल भन्नुहोस्, नभनिकन आएन नभन्नुहोस्। अर्को कुरा के छ भन्दाखेरि यो इक्विपमेन्ट खरिदको विषयमा प्रश्न उठेका छन्। अघि प्रवक्ताज्यूले पनि केही विषय प्रश्न पार्नु भएको छ, त्यही विषय हो। यो पालिकाको रियल्ली आम्दानी 30 लाख हो। पूर्व जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ। 30 लाख रुपियाँमा हामीले 1 करोड कसरी पुर्याउँछौँ भन्दाखेरि वडालाई 500 लिटर तेल दिएको हुन्छ, त्यो 500 लिटर तेललाई योजना बनाएर त्यहाँबाट राजस्व सङ्कलन गरेर ल्याएर हामीले चाहिँ यता राजस्व बढाएर त्यसपछि 1 करोड पुर्याउने हो। त्यो तेलको पैसा नै राजस्वको रूपमा हामीले व्यवस्थापन गरेका छौँ, त्यही भएर 1 करोड पुग्ने हो, नभए भने 30 लाखको हाम्रो चाहिँ आन्तरिक आम्दानी हो। र विशेष गरी अर्को कुरा म बोल्न नपर्ने विषय हो, तर म पनि त्यसमा संलग्नता भएको हस्पिटलको विषयमा मैले पनि चेकमा साइन गरेर पैसा दिन पर्ने भएको हुनाले मैले दुई शब्द मात्रै, यदि मेसुलाई हाजिर नगराइएको हो भने त्यो जस्तो महा गलत केही पनि होइन। मैले अध्यक्षज्यूलाई पनि भनेको छु, तर त्यस्तो होइन भनेर उहाँले भन्नुभएको छ। किन भन्दाखेरि त्यो विषय नगरपालिकाको होइन, यो गलत नबुझ्नुहोस् हजुर, यो नगर प्रमुखको विषय होइन, त्यो प्रदेशभित्रको अस्पताल हो। हाजिर गराउने नगराउने भन्ने मेयर साहबको निर्णय हुँदैन, त्यहाँ व्यवस्थापन समिति हुन्छ, समितिले गर्छ, हाजिर गराउने कि नगराउने उहाँहरूको कुरा हुन्छ, नगरपालिका त्यसमा छैन। तर हामी कहाँ छौँ भन्दाखेरि हामीले 2-2.5 लाख रुपियाँ अघि भन्नुभयो विकास बजेट काटेर दिएको पैसाको सदुपयोग रामेछाप नगरवासीहरूले लिएको स्वास्थ्यले पूर्ति गर्न सक्छ कि सक्दैन भन्ने प्रश्नको विश्लेषण गर्न मात्रै हामी त्यहाँनिर हस्पिटलको विषयमा हामी बोल्नुपर्ने हो, अरू हामी बोल्न पर्दैन। हामीले पैसा दिएको पनि छैन, दिएको विषयमा बोल्ने हो। हामी अहिले 2,50,000 लगभग 90,000को 3 लाखको रेसियोमा हामी पैसा दिन्छौँ, त्यो पैसा कहाँ सदुपयोग भएको छ भन्ने विषयमा हामी चाहिँ बोलेको हो। अरू विषयमा हामीलाई त्यो सरकारको विषय पनि होइन। मेसु हाजिर गराउने नगराउने, दरबन्दी राख्ने नराख्ने सरकारको विषयमा भोलि पोलिटिसियन लेभलमा होला, तर हाजिर गराउने नगराउने भन्ने विषयमा नगर प्रमुखको त्यसमा कुनै पनि भूमिका रहँदैन, हुँदैन र हुनु पनि हुँदैन भन्ने मान्छे हो म। त्यसमा मैले मेयर साहबलाई पनि सोधेको थिएँ, के हो मेयर साहब यो हल्ला खल्ला भनेपछि त्यो केही पनि होइन भनेर मैले बुझिसकेपछि म चुप लाएर बसेँ। र यसमा हजुरले यी जति कुराहरू भए यो हाम्रै रामेछाप विकासका लागि भनिएका राजनीतिक दलका साथ यहाँ सरहरू हुनुहुन्छ, उहाँहरूको पनि चिन्ता भनेको यही अघि भन्नुभयो हाम्रो मोती सरले, समृद्धिले नहारोस्, पार्टीले नहारेर के हारेर केही भन, एकदम ठिक हो, समृद्धिले हार्नु, रामेछाप समृद्धि बनाउने हो। मैले त पटक पटक भनेको छु, मान्यज्यूहरू बोलाउनुहोस् आफ्नो पार्टीका, त्यसमै सहकार्य गर्नुहोस्, सेलेघाट साङटारको बाटो पिच गर्न मुआब्जा व्यवस्थापन गर्नुहोस्, पटक पटक मैले भनेको छु। त्यस कारणले गर्दा यसमा हामी कर्मचारीको साथ सहयोग समर्थन हजुरहरूप्रति पूर्ण रहनेछ, त्यसमा हामी कटिबद्ध प्रतिबद्ध छौँ र सरकारले ल्याएका, स्थानीय सरकारले ल्याएका नीति तथा कार्यक्रम बजेटलाई त्यो सीमाभित्र रहेर, परिधिभित्र रहेर हजुरहरूको एउटा चाहिँ समृद्धिका लागि कार्यान्वयन गर्न नगरपालिका सिङ्गो टिम प्रतिबद्ध छ भन्ने कुराहरू व्यक्त गर्दै यो सार्वजनिक सुनवाईमा हो हामीले अलिकति कमी कमजोरी चाहिँ हामीले 5 नम्बर वडामा चाहिँ अलिकति जनसमुदायको उपस्थिति हुन्छ भनेर यहाँनिर।